राम्रो त लाग्यो।
खुर्सानी।
ठुलो सिरानी ल्याइदिनु फेरि।
खतरा रहेछ।
नेट पनि ल्याइदिनु।
ओहो, ल ल हेर।
सिरानी खस्यो।
प्रान्सी मात्रै हो क्या, गर्नु हुन्न, केही गर्नु हुन्न
प्रान्सीलाई
मेरोबाट नि खिचिदिनु भयो।
अरे।
सक आयो।
सङ्घात वेदे मन्त्रीकरण पु अक्षरात बालिकाया।
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज सोमबारको दिन छ र हाम्रो नातिनीको न्वरान हुनेवाला छ। हामीले गुरुजीलाई बोलाइसकेको छौँ, पण्डितजीलाई, बाहुन बाजेलाई, हिजो अस्ति नै 4-5 दिन पहिले भनेर, र उहाँ 8:30 8 बजे आउनुहुन्छ र आजको न्वरानको सबै दृश्यहरू देखाउनेछु हजुरको समक्ष। र भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र भिडियोलाई मन परे एक लाइक पनि अवश्य गर्नुहोला। साथीहरू, पण्डितजी बिहानको 8:30 बजे आइपुग्नु भएको छ र आफ्नो तयारी, पूर्व तयारीहरू गर्दै हुनुहुन्छ।
ए अँ
हामीले लिएर आएको सामग्रीहरूबाट पूर्व तयारीहरू गर्दै हुनुहुन्छ। साथीहरू, फागुनको महिना छ, फेब्रुअरीको महिना, र मौसम अनुकूल छ एकदम, न धेरै गरम न धेरै जाडो, ठिक्कको मौसम छ, पूजा गर्ने मौसम। हाम्रो नातिनी पनि एकदम राम्रो मौसममा जन्मिएको छन्।
बोलाएन कि मलाई फेरि मम्मीले फेरि भन्नुभयो।
होइन, केही भएन।
निबु आए, निबु तयार भएर आए, निबु
ए
भइहाल्यो।
निबु हाई भन,
हाई गाइस भन, गुड मर्निङ गाइस।
सन्चै छु भन।
आज के हो रे?
बहिनीको
बहिनीको न्वरान भन न।
न्वरान, बहिनीको न्वरान भन। यहाँ मामाले पनि हो गर्न पाए ठिक हुन्थ्यो।
सर
सर हाफ डे आयो भन्ने अरे। हाफ डे हुन्न न
यहाँ
हामी 2 बजीसम्म पुग्नुपर्छ।
छोरीको, यहाँ हुनुहुन्छ छोरीको बाउ,
अनि फेरि मुस्किल थियो।
नजिक हुने त ठिकै थियो।
त्यही त, इभन ऊ 11 बजे पनि चालु गऱ्यो।
मेरो अस्ति भिडियो चोर्नु भयो।
आज मेन एट्र्याक्सन त
यहाँ हुनुहुन्छ छोरीको बाउ।
पुरा
नमस्कार नमस्कार
आज न्वरान हुनेवाला।
स्टार्टिङबाट एन्डसम्म बस्नुपर्छ।
नमस्कार नमस्कार।
मेरो भिडियो
कसलाई आएन?
म चाहिँ नानीको
ठिकै छ।
ए अँ
ठुलो मम्मी गाइस।
ठुलो मम्मी, ठुलो बाबा, यहाँ हुनुहुन्छ
हेलो
दादा
नानीको दाई
नमस्ते।
हेलो गर्दै नमस्ते गर्दै।
निवान। 2.5 वर्षमा दाई पल्टिहाल्यो,
तिमीले गुरुलाई नमस्ते
सिनियरिटी भइदियो।
सिनियर भइयो।
गर्यौ? गुरुलाई नमस्ते गर्यौ कि नै?
गाइज, यहाँ गुरुजीले पूजाको तयारी रेखाहरू कोर्दै हुनुहुन्छ। लगभग भ्याइसक्नुभयो अहिले र अझै तयारी चल्दैछ उहाँको।
ल्याइन मैले माइक पनि ल्याइन, स्ट्यान्ड पनि ल्याइन।
त्यसपछि एकैछिनमा पूजा सुरु हुनेवाला छ।
दादालाई
अर्को लोटामा पानी पनि दिनु।
भाइ लोटामा पानी भन त।
यो हेर्नु त, यो निकाल्यौँ, प्लास्टिक खोलौँ, प्लास्टिक खोलौँ।
बहुत राम्रो, बहुत राम्रो।
माथि जानुपर्छ मम्मी, एउटा लोटामा पानीहरू।
मम्मी यही होला।
उसको लोटा यस्तैको लोटा हुन्छ
मम्मी कहाँ हुन्छ? माथि हुन्छ।
यस्तै हुन्छ, त्यसमा पानी चाहियो।
सेतोवालाको। ल ल
यहाँ पुग्छ नि एकछिन।
राख्नु त, म लिएर आउँछु।
सर्वलोकं मयिका।
गाइज, अब साथीहरू पूजा सुरु भयो,
ओम अपवित्र पवित्र, पवित्र छ, पवित्र लगाउनु
न्वरान सुरु भयो हाम्रो
छ
नातिनीको, कान्छा छोरा बुहारीको प्रथम पुत्री। आज नामकरणको पूजा हो। के नाम के राशि निस्किन्छ त्यो अन्त्यमा थाहा हुनेछ। पहिला पहिला गरेको हो नि कहिले कहिले।
चन्द्रमा मनसो जातचोः सूर्य अजायतः स्रोतावायुस्य प्राणस्य मुखादग्निरजायत दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे कष्टं यज्ञदीप नमस्तुते श्रीदीपनारायणाय नमः।
साथीहरू, अहिले प्रथम पूजामा चाहिँ पुत्रीको बुवालाई मात्र बसाल्नु भएको छ पण्डितजीले, र आमालाई चाहिँ पुत्रीको आमा यानि कि हाम्रो कान्छी बुहारीलाई चाहिँ पछि बोलाउने रे। उहाँले कतिखेर बोलाउनुहुन्छ त्यतिखेर हामीले बोलाएर लिएर आउनेछौँ र नातिनी पनि सँगै आउनेछन्।
अदो अनन्ताय नमः।
र साथीहरू, यति बेला उहाँ नातिनीलाई चाहिँ जन्मेदेखि पहिलोपटक नुहाई धुवाई गराइदिँदैछन् मेरो बुढीले, यानि कि नातिनीको आमाले, बोजूले, र तयार गर्दैछन् आफ्नो कोठामा।
एवं दश दिशो रक्षत वासुदेव ओम पृथिवी केशवाय ओम
यता पूजा सुरु भइसकेको छ। गाइज, अहिले पूजामा चाहिँ छोरीको बाउ मात्रै राखेको छन् गुरुजीले भनेअनुसार।
सन्तो गावो मे सन्तु तस्करा गावो मे हृदयं सन्तो गवां मध्ये वसाम्यहं गोभ्यो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। जलको छिटा लगाउनु त्यहीँबाट।
त्यही हो जलको उसले फुलले यस्तो गर्नु न।
यहाँ छ त फुल। ओम देव सदवा सवितो प्रसवे श्रीनर्बाहुभ्यां पुष्टते।
गाइज, उहाँ नातिनीको जेठी आमा हुनुहुन्छ,
उत्तम नगर, उत्तम नगर गल्ली नम्बर 9, विकास नगर 9।
यानि कि मेरो जेठी बुहारी, हाम्रो जेठी बुहारी।
यस्थाने या पुण्यमो गृह सङ्ख्यकै घर नम्बर नाम्नि गृहे उपरिभागे नाम्नि गृहे यस्थाने या पुण्यमो षष्ठसंवत्सराणां मध्ये सिद्धार्थी नाम संवत्सरे उत्तरायणे शिशिर ऋतौ श्रवण शुभ नक्षत्रे भरियान शुभयोगे शकुनि शुभकरणे
गाइज, उहाँ हुनुहुन्छ नाति नातिनीको मामा अरविन्द पुन। यता चाहिँ बोजू हुनुहुन्छ, आमा, नाति नातिनीको आमा, यानि कि मेरो बुढिया।
हजुर पनि खिच्नु हजुर पनि।
मकर राशि स्थिते चन्द्रे कुम्भ राशि स्थिते सूर्ये मिथुन राशि स्थिते देवगुरु अन्येषु ग्रहेषु यथा यथा राशि स्थितेषु सस्सु एवं ग्रह गुण गण विशेष सबै देवी देवतासँग प्रार्थना गर्नु। भगवानका कृपाले जुन समयमा जन्म भयो छोरीको त्यो समयमा जुन अक्षर आए पनि हाम्रो कुल खानदान जति पनि हुनुहुन्छ हामी सबै छौँ, त्यो सबैलाई राम्रो होस्।
पक्रेर बस्नु
त्यो अक्षरले त्यो नानीलाई हामीमा सबैमा मित्रताको भाव होस् र सबैमा राम्रो होस्। मनले सम्झिनु सबै देवी देवतालाई। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु बृहदश्वा मरुतः पृश्निमातरः शवञ्जावानो विदधे कुजग्मया निर्जवा मनवा सौरददतो विश्वेनो देव अवसाधमन्यः भद्रं कर्णेर्वि। परिवार सहितोऽहं मम श्रुति स्मृति पुरारोक्त फलप्राप्ति कामनाया धर्म काम मोक्ष चतुष पुरुषार्थ सिद्धये श्रीमत्
परिवार सहित श्रुति स्मृति पुराणोक्त फलप्राप्ति कामनाय अर्थ काम मोक्ष चतुर्थ पुरुषार्थ सिद्धये।
गाइज, अहिले चाहिँ हामीलाई पनि बुढाबुढीलाई, यानि कि नातिनीको बाजे बोजूलाई पनि पूजामा सामेल गर्नुभएको छ।
सहिताय श्रीमन्महागणाधिपतये नमः।
यतिखेर हामी दुई बुढाबुढी पनि
भगवान
नमस्ते।
पूजामा बसेका छौँ।
त्यस्तो गर न, यस्तो गर्दा उल्टा
यस्तो यस्तो।
नाति निवान पनि खुसी भएको छ।
भयो भयो भयो। अहिले
श्रीदीपनाथ नमस्करोमि। हातमा फुल लिनु, भगवान गणेशजीको ध्यान गर्नु। नमो नमस्ते। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनं प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। बोली गजानन गणपति भगवान की जय।
जय। गाइज, यतिखेर बाहिर गल्लीमा पनि एकदम सब्जी बेच्नेवाला, फ्रुट बेच्नेवाला, भाँडाकुँडा बेच्नेवाला, झाडु साडु बेच्नेवालाहरू आएर कराउँदै गरेको आवाज आइरहेको छ होला।
पुष्पाणि समर्पयामि। ओम नमो नमो वर्गणे वरदाय चतुर्दशेनाय नमो आत्मने
यहाँ यस्तै नै हो, सधैँभरि घर अगाडि नै किन्नु परेमा सामानहरू पाइन्छ, सब्जीहरू पनि पाइन्छ।
अङ्कल
जलकछिटा लगाउनु।
नभए हाट बजारतिर पनि जान सकिन्छ। मङ्गलबारे शुक्रबारे बजारहरू यहाँ छ। सोमबारे बजार, शनिबारे बजार, दायाँ बायाँ चारैतिर बजारै बजार हुन्छ।
भक्ता प्रियेति फलदेति शुभप्रदेति विद्यां प्रतीक्ष्य हृदयेषु मन्ते तेभ्यो गणेश वरदो भव नित्यमेव।
जतासुकैबाट सब्जीहरू त लिन किन्नु सजिलै सकिन्छ गाइज।
ए भोलि हाले हुन्छ क्या कपडाहरू।
ॐ तं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासीमाया शम्भोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना भूमिमुक्तिहेतु। अलिकति पछाडि छ एउटा डायरीमा आउनु।
गाइज, अब होमनको तयारी हुँदैछ।
अनि नामहरू गर्नलाई कपी र पेन लिएर आए हुन्छ।
यसमा हामीले पण्डितजीले होमन गर्नुहुनेछ र हामी सबैले आहुतिहरू दिनेछौँ।
अरू हाम्रो दराजमा के एउटा कपी र पेन छ नि नयाँ, याद छ? याद छ?
परिवारको सबैले घर शुद्ध हुनेछ होमन गर्यो भने।
लिएर आउनुहुन्छ? रोक्नु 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 रोक्नु, म आउँछु फेरि।
गाइज, यहाँ गुरुजीद्वारा नामकरणको तयारी, राशिहरू, भविष्य फलहरू निकालिराख्नु भएको छ।
नै छैन।
गाइज, यहाँ नातिनीलाई नुहाई धुवाई गराइदिएर तयारी चल्दैछ।
एकचोटि उभ्याएर देखाउनु न।
आमाद्वारा यानि कि बजैद्वारा आफ्नो कपडा लगाइदिएर तयार भइसकेको छन् हाम्रो नयाँ पाहुना लक्ष्मी नातिनी।
यिनको नै नामाकरण हुनेवाला छ। गाइज, यति बेला नातिनीलाई लिएर आइसके
बहिनी
यिनकै हो न्वारान।
नामाकरणको लागि।
आउने बहिनी हेर्ने।
हामी आए। नातिनी हाम्रो ज्ञानी छिन्, सन्तोकी, धेरै रुँदैनन्।
के हो?
ल
उता कुर्सीमा बसेर
कहाँ यहाँ बस्नुहोस् न, पछि पछि हो,
ल ए पछि हो,
एकछिन।
अहिले उतै
अहिले मम्मी बस्ने हो।
होइन कि तपाईँले बोकेर बस्नु न,
अब आमा आउँदैछिन्।
साथै
पछि पछि गाइज
बोकेर बस्नु न।
अनुपले बोक्छ फेरि।
नातिनीको आमा
सुतेछु।
यानि कि नयाँ मम्मी पनि आइपुग्नुभयो।
ल आइन् छोरीको आमा आइन्।
हाम्रो कान्छी बुहारी तारा।
नमस्ते।
तर त्यहाँ ओ त्यो कुर्तीमा बस्न एकछिन है,
यो सानोमा कता यता
तपाईँलाई प्रायश्चित नगराइकन यहाँ छौँ मैले
नछुनु, हामीलाई नछुनु एकछिन।
होइन, तपाईँहरूलाई छ त के हो?
हामीलाई
भ्यो नमः।
केटा धुवा हुन्छ के अरे बेसरी उता राखे हुन्छ।
अग्नये नमः। अग्निदेवताभ्यो नमः। ल तपाईँहरू पनि हवनमा आउने हो भने आउनुहोस् है।
को को आउने हो सबै आउनुहोस् अब।
होइन भदैलाई
ल हातमा फुल लिनु त। ओम अग्नेय सुभद्राय अस्मान् विश्वानि देव वैनानि विदान यो दस्मदूराणि प्रजापति
अब यो हो कि हामीले
गाइज, अब हवन सुरु भएको छ।
प्रजापतये तन्नमः सोमाय स्वाहा सोमाय तन्नमः ओम स्वाहा ओम भुवः स्वाहा सूर्याय
घरमा धुवाँ हुन्छ तर यसले घरलाई एकदम शुद्ध बनाउने काम गर्दछ।
आउने भयो।
तन्नमः।
घर सबै धुवाँ धुवाँ भए तापनि हामीलाई कुनै आँखामा पिरो भएको महसुस भएको छैन, थिएन पनि, र घर शुद्ध हुन्छ हवन गर्नाले।
नमः शम्भवाय शम्भयोगराय सोमेश्वराय नमः शिवाय शिवसाय साम सदा शिवाय नमः स्वाहा। ओम ब्रह्मज्ञानं प्रथमं पुरुषाय
अब घर शुद्ध भयो, भोलिबाट हामीले पूजा अर्चना
ओम
म भिडियो बनाउँछु के
घरमा पनि गर्न सक्छौँ।
ब्रह्मणे नमः स्वाहा।
हेर यहाँ भिडियो हेर, यताबाट हेर,
र दाजुभाइहरूले पनि हाम्रो कुलको दाजुभाइहरूले पनि पूजा अर्चना
ओम इदं देवतम समोढमशिवागुश्री स्वाहा।
बस्छ तिमी
गरिसक्नुहुन्छ अबदेखि।
स्वाहा। ओम इमं देवा सवतमो सवतं महातेज त्रायमातेज।
गाइज, अहिले नानीको आमालाई पनि पूजामा गुरुजीले बोलाउनु भएको छ
पैसा दिन आयो त छैन।
पण्डितजी हो झुटो।
र हातमा कुशको औँठी लगाउँदैछिन्
होइन, तिम्रो त यो त यो
हो त्यही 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 त्यही।
पूजा गर्नको लागि।
होइन कि राइटमै हो कि तिम्रो भनेर हुन्न।
राइटमै हो।
ओम नमो गोभ्य श्रीमती, यो समात्नु उहाँलाई यसो माथिबाट दिन्थे।
उसको त्यही नै लाउने
नमो गोभ्य श्रीमतीभ्य सौरभ्य च नमः ब्रह्मसुधाभ्यश्च पवित्राभ्यो नमो नमः। हरि ओम तत्सद हरि ओम तत्सद विष्णु विष्णु विष्णु। अद्य पूर्वोत्तरस्तु। इन्द्रगोत्र, हजुरको नाम?
होइन,
रेममाया।
हामीले त रेममाया भनिदिनु।
रेममाया, प्रसिद्ध नाम तारादेवी।
अहिलेसम्म त रेममाया भन्दै थियो त हामीले।
नाम्नः तथा च मम देहशुद्धि आत्मशुद्धि वस्तुशुद्धि अर्थस्य इमां गां तन्मूल्य उपकल्पितं द्रव्यं देहशुद्धि आत्मशुद्धि अर्थस्य इमां गां तन्मूल्य उपकल्पितं।
गाइस, परिवारको सबै सदस्यहरूद्वारा थालीमा दक्षिणा हालिरहेका छन् र मुख्य दक्षिणा चाहिँ अन्तिम पूजा समाप्तिपछि हुनेछ।
कस्मै देवाय हविषा। माला लगाइदिन्छ। तन्द्रो देवता ओम श्री सर्वेभ्यो देवताभ्यो नमः।
हाल नि
यहाँ ए वा
ओम सर्वेभ्यो देवताभ्यो नमः। ओम देवता
गाइज, अहिले परिवारको सम्पूर्ण सबै सदस्यहरू पूजामा सामेल भएका छौँ यतिखेर र हवनमा पनि सामेल भएका छौँ।
धनबहादुर नाम्नस्य कनिष्ठ पुत्र
भक्तबहादुर।
भक्तबहादुर तस्य पत्नी
तारादेवी।
तारादेवी नाम्नस्य प्रथम सन्तान बालिकायाः 6/2/2026 समय 9:22 दिल्लीमा जन्मेको शुक्रबार
आँखा पिरो भयो। यहाँ हेर्नु न, यहाँ।
मीन लग्न जात हस्त नक्षत्रस्य द्वितीय चरण स अक्षरात् बालिकायाः बलबुद्धि विद्या यश प्राप्ति कामनाया बालाग्रह विभूतानां बालानां शान्तिकारक संघात वेदेशनिनां मन्त्रीकरणमत्तमं सप्तऋषि नवग्रह सबै देवी देवताका कृपाले नाम बालिकाया।
गाइज, यहाँ अहिले हाम्रो नातिनीको यानि कि बालिकाको नामकरणको बेला भएको छ र नामकरण राखिँदैछ गुरुजीद्वारा।
ओम सावित्री ओम मोसा सी सावित्री बालानां शान्तिकारक संघात वेदेशनिनां मन्त्रीकरण पु अक्षरात् बालिकाया
गाइज, नातिनीको नाम पहिलो अक्षर चाहिँ पु आउँदैछ र पेट काटे स पनि आएको छ। र हामीले चाहिँ पहिले नाम चाहिँ खोजेर राखेको थियौँ। त्यो खोज्नुमा चाहिँ मेरो योगदान थियो। मैले सर्च गरेर हामीले प्रांशी पुन नाम राखिदिएको छौँ र कानमा भन्नु पर्दो रहेछ।
हेर्नुभएको थियो?
सबै परिवारको सदस्यहरूले नातिनीको कानमा
जानिन्छ नि
सबैले
प्रांशी पुन उनको नाम लिएर भन्नु पर्दो रहेछ र त्यही काम हुँदैछ अहिले।
प्रासी पुन आउनु अरू
षष्ठी देवी
षष्ठी देवी पुन।
बहुत राम्रो
बजेलाई अझै भन्न आएको छैन।
अरू त अर्को बाहिर पाउने
बुकिङमा बेस्ट हुन्छ नि गुरुजी, होइन?
ल।
राम्रो भन्नु पर्यो।
गाइज, हाम्रो नाति निवान 2.5 वर्षको भए पनि
फेन्सी।
के नाम
बहिनीको नामको उच्चारण एकदम सही गरेको छ, प्रांशी पुन भनेर।
ल त्यो ढोल्लो जाऊ।
पबाटै आयो होइन, षष्ठी, एउटा षष्ठी भयो मिन
राशि के पर्यो?
सबै यहाँ लेखिदिनुहोस्।
भन्नुभएको थियो।
मिन परेन होला, मिन परेन।
हस्ता नक्षत्र द्वितीय चरण कन्या राशि बुध सुन्नु बुध स्वामी गण
कन्या राशि के? मैले अघि हेरेँ,
खै
देव नाडी
पबाटै आइरहेको
मिन राशि होइन पहिला कसलाई आउँछ मिन?
अक्षर अनि के के अक्षर आउँछ भन्दा पु स र थ
चाइनिज क्यालेन्डर अनुसार हो क्या।
नाम आउँछ
प्रांशी पुन
है। हिस्ट्री पुरै यही हो।
यो सट्टा राख्ने मजाले अब दराजमा।
हामीलाई पनि पबाट गयो रहेछ।
खै को खै हो त्यो ल्याउनु होइन त्यो मात्रै माथि
भाइ
ढुङ्ग्रो
उहाँलाई दिनु
गाइज, घरमा हवन गर्नाले धुवै धुवाले भरिएको छ सबै कोठाहरू र पनि घरको शुद्ध हुने हुनाले हामी खुसी नै छौँ र धेरै आँखाहरू केही पनि पिरो भएको छैन। धुवा केवल धुवा मात्रै भइरहेको छ र तर 2 घन्टा जति 3-4 घन्टा पनि धुवा रहेको थियो। पछि बल्ल सबै धुवाहरू घरबाट निस्किएर गएको थियो।
हो, त्यही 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 खाना त्यही खाना
खुट्टा पनि के हुन्न, धुवा भएको नि झन् राम्रो हो क्या, शुद्ध घर शुद्ध भएको।
शुद्ध
ब्याक्टेरियाहरू मर्छ।
ब्याक्टेरिया मर्छ।
दाहिने हातमा लगाइदिनु।
तपाईँले उ गरिदिनु न, हेल्प गरिदिनु न।
गाइज, यहाँ पण्डितजीले अहिले नातिनीलाई घाम देखाउने भन्नुभएको छ। त्यसपछि फेरि आमाले, नातिनीको आमाले गाउँ डुलाउने छन् घाम देखाएपछि।
यसो छोइदिनु तल तल जमिनमा
होइन, यसो तल
ल
छोइदिए मात्रै हुन्छ यसो।
छोइदियो हुन्छ कि त्यही हजुरले खुट्टा हातले छोइदिनु न।
होइन
भयो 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 भयो।
होइन, भुइँमा भुइँमा
भयो।
ल यसो सूर्य देखाउनु, सूर्य झैँ तेजिलो होस् हाम्रो नातिनी। ल यसो घुमाएर घुमाएर
भिडियो बनाउनु।
आउनु हजुर।
मेरो काम यो म डन्डा
आउने नाति पनि निको पनि आउने। यस्तो चलन छ यहाँ गाउँ डुल्ने।
ल गाइज, अहिले हाम्रो नातिनीलाई गाउँ डुलाउँदैछन् सूर्य देखाएर।
उता उता जाऊँ बरु, उता घाम घाम
घाम उता
उता साइडमा छ घाम।
तिमी त जुत्ता लगाइछ तुई
हुन्छ हुन्छ, केही हुन्न, केही हुन्न।
खानी खानी भयो।
प्रभु बिना और न कोई आस करूं मैं किसकी। ओम जय जगदीश तुम एक गोचर सबके प्राणपति स्वामी सबके प्राणपति किस विध मिलो दया किस विध मिलो कृपामय तुमको मैं कुमति। ओम जय जगदीश।
गाइज, अब न्वरान अन्तिम अन्तिममा आइसकेको छ र आरती चल्दैछ।
यस्तो यस्तो गर्ने कि यो
धेरै तल गर्नु पर्दैन।
यसो ब्रह्मा मुरारी त्रिपुरान्तकारी वाराणसी भूमि सुतो बुधस्य गुरु च शुक्र शनि र अलि माथि गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
यस्तो गरेर यस्तो गर्ने। ल भयो, thank you निबु। खाने होइन यो, खाने होइन के? गौ
मुखमा
साथीहरू, अहिले नातिनी प्रांशीलाई आरती तपाउँदैछन् प्रांशीको मम्मीले, हाम्रो बुहारीले।
तिम्रो पानी दिँदैन कहाँ हाल्ने? गन्दा हुन्छ के? गन्दा हुन्छ के?
दिनुभयो आरती।
पढाइ पनि राम्रो छ, सबै कुरा राम्रो छ, नराम्रो भन्ने कुरो केही पनि छैन।
सुन्नु सुन्नु हजुर
अब नाम हो है, प्रसिद्ध नाम तपाईँहरूले राख्नु छ प्रांशी।
हजुर
हस्ता नक्षत्र द्वितीय चरण, कन्या राशि, बुध स्वामी हो, देवगणमा जन्म भएको नानीको, र
हजुर हजुर
यो
मीन लग्नमा जन्म भएको छ, एकदम राम्रो छ, नराम्रो भन्ने कुरो त्यस्तो केही पनि छैन। त यसमा नराम्रोतिर दृष्टि गर्नु पर्दैन, पढाइ एकदम राम्रो छ, शरीर स्वस्थ एकदम राम्रो छ, तर छोरी बोल्छिन् चाँडै,
खाने होइन के?
ए
पछि
पछि गएर अलि अलि ठुली भएपछि 5-6 वर्षपछि एकचोटि चाहिँ सूर्यको पूजा चाहिँ गराइदिनु होला, अरू केही गर्नु पर्दैन।
बाबालाई पनि राम्रो हुन्छ, नोकरी चाकरीमा सबै सबैले।
सबै बाबा आमा हजुरबा हजुरआमा सबैलाई राम्रो।
पहिला टिका लगाइदिनु होला नि, टिका लगाइदिनु।
ठिक होइन, टिका मैले लाउन तल
ए हो र, ए टिका लाउनुहुन्न रे।
ए खाने
साथीहरू, अहिले पूजाको न्वरानको अन्तिम अन्तिम चरणमा आइपुगेको छ र गुरुलाई गुरु दक्षिणा दिने तयारी भइसकेको छ र समय आइसकेको छ गुरु दक्षिणा।
नाम्न तपाईँको नाम नाम्न तथा आरोग्य सम्प्राप्ति कामनाय इमां दक्षिणां प्रार्थनाय फुल लिनु, फुल अक्षता लिनु, अक्षता अक्षता त्यही फुल लिनु। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। हातमा लगाएको पवित्र निकालिदिनु,
कुस निकालिदिनु,
तल राखिदिनु, अलि आउनु।
खाली रहेछ कि त्यो?
मन्त्र सबला सन्तो भुवना सन्तो मनोरथ शत्रुणां बुद्धिनाशस्तु मित्राणां मुदेश।
खाली खाली
ल बहुत बहुत बधाई छ।
भाइबाट हेर्ने, भाइबाट छाताबाट हेर्ने, छाताबाट हेर्ने।
छोरीको किस्मतले अझै राम्रो तरक्की तपाईँले गर्नुहोस्।
खै भाइ यता
यो चाहिँ
तिमीहरूले गर्ने
साथीहरू, अब पवित्र धागो बाँध्दै र टीकाको समय पनि आएको छ। सबैलाई, पुरा परिवारलाई पवित्र धागो दाहिने हातमा र टीका बाँधी हुनुहुन्छ हाम्रो गुरुजीद्वारा।
हाम्छ दाइ।
हातको पवित्र निकालेर तल्काइदिनुहोस्। ल आउनु हजुरबा हजुरआमा झन् बधाई। धरा लक्ष्मी।
हजुरलाई डबल बढाएको अरे।
पहिलो लक्ष्मी।
त्यो त झन् सबै थियौँ माथि जाउँ के भाइको रुममा।
जा जा जा
त्यहाँ पनि होला, हुन त त्यही पनि जाउँ।
अलि कम होला।
जा एकछिन बज्छ भाइको बिस्तारै
ल हजुरलाई पनि झन् बधाई।
डबल बढाइ।
साथीहरू, गुरुजीद्वारा पवित्र धागा, टीका र बधाई दिँदै हुनुहुन्छ नातिनी जन्मेको उपलक्ष्यमा। हामी सबैलाई कुनै ठुलो बा ठुलो मम्मी
खै ठुल्बा ठुली
भाउजू
बनेको छन्, कुनै दाई बनेको छन्,
आफ्नो आमा
टिका लगाइदियो तपाईँलाई।
कुनै हामी बाजे बाजे बनेको छौँ।
टिका लगाइदिनु लानु हजुर त लगाइदिनु
त्यही उपलक्ष्यमा, त्यही खुसीमा हामीलाई बधाई दिँदै हुनुहुन्छ गुरुजीद्वारा।
होइन, निबुलाई लिएर आइज त। ठुलो बा ठुली आमा
अहिले जाने कि फ्रिजमा?
राख्नु भने राख्नु बुढाबुढीको भन्नु। यो त दिनु 6 दिनसम्म राख्नु, सिरानीमा राख्नु।
पनि एकदम राम्रो
प्रांशीको ठुलो मम्मी र ठुलो बाबाको पालो
त्यो त
तरिका।
खोल्ने कि खोल्ने?
होइन यो
पवित्र धागा बाँध्ने, टीका लगाउने।
6 दिन त मैले
त्यसपछि नाति निवानको पनि पालो आउनेछ। नाति निवान पनि दाई बनिसकेको छन्।
ठुल्बा तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बधाई।
अब
ठुलो बा बनेकोमा
ठुल्बा बनेकोमा
बाबा मम्मी छ नि त, ठुलो बा।
भाग्यको कुरो हो नि त, ठुल्बा चाँडै बन्नु पाएको।
ढिलो भयो नि टाढो भयो।
फटाफट
बाबु ढिलो भन्नु भन्नु न।
फटाफट बन्यो। ढिलो आयो करायो।
ए दाई
मेरो छोरो नि दाइ।
दाई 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 ल दाई।
दाइलाई बधाई।
साथीहरू, सबभन्दा आखिरमा हाम्रो नाति निवानको पालो आएको छ।
आफूले बतायो।
निवान।
धागो बाँध्ने, आशीर्वाद लिने हाम्रो
बोलाउने निमान।
हजुर, नलाउने।
प्रांशीको दाई नाति निवान। गाइज, अब न्वारानको पूजा सम्पन्न भयो र गुरुजी घर जाँदै हुनुहुन्छ।
नमस्कार।
उहाँ स्कुटीमा आउनुभएको थियो।
ल भाइलाई।
ल पण्डितजी,
हजुर, यहाँदेखि गयो
सिधै जानुभयो।
सम्पन्न भयो पूजा।
फेरि लेफ्ट
पण्डितजी जाँदै हुनुहुन्छ अब अर्को ठाउँमा पनि उहाँको बुकिङ छ उहाँको।
एक्जिटले पनि बनाउनु हुन्छ नि।
गाइज, पण्डितजीले राम्रो पूजा गरिदिनु भयो। हाम्रो पूजा सम्पन्न भयो, राम्रोसँग पूजा गरिदिनु भयो, नामकरण गरिदिनु भयो, सुन्दर नाम राखिदिनु भएको छ र हामीले चाहिँ भिन्दै नाम राखेको छौँ, बोलाउने नाम।
पण्डितजीको
तान्न जा त, ओह्रालोमा गयो कि। गाइज, त्यहाँ अलि उकालो छ र पण्डितजीलाई हेल्प गर्न अनुप गएको छ।
तान तान तान।
ल पण्डितजी, ल नमस्कार। गुरुजी बिदा हुनुभयो, पूजा राम्रोसँग गरिदिनु भयो, धन्यवाद छ उहाँलाई।
नानीको के
रेडी रेडी।
यता हेर।
ल
ल दाइ।
गाइस, हाम्रो यहाँ फोटोसुट हुँदैछ नानीसँग।
गाइज, यहाँ फोटोसुट हुँदैछ
माया गरिदेऊ ल, माया गरिदेऊ।
ए भिडियो कि फोटो हो र?
नानीसँग।
म त फोटो स्टिल हेरेको।
Video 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 video.
ल गुड।
ल गाइज, यहाँ नयाँ बाबा आमा, मेरो कान्छो छोरा बुहारी नातिनी पाएको खुसीमा खुसी रमाउँदैछन्। गाइज, हामीले नातिनीको नाम प्रांशी पुन राखिदिएको छौँ, बोलाउने नाम। बाँकी पेट काटे स र पुबाट नाम निकाल्नु भएको छ गुरुजीले। के के छ
हलुवा अनि यो फर्सी,
हाम्रो न्वारानको खाना?
कहाँ मात्रै छ
ऊ त्यो गुरुवाला ल्याइ हुन्छ नत्र।
फर्सी नानो
गुरुवाला त्यहाँ छ नयाँ
पुरी छ, हलुवा छ,
पिरो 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 पिरो
गुरुबावाला कटोरी
छोले, फर्सी हो यो, फर्सीको सब्जी
फर्सी हो।
कहाँ
र पुरी छ। आज हाम्रो यहाँ सुत्केरीले खाँदैछन्, कान्छी बुहारी ताराले।
ल भन्नु डेडी अब
लगायत आज नातिनीको न्वारानको भात प्रसाद खाँदैछौँ। छोले, पुरी, हलुवा, सेमिया, गट्टे सब्जी।
गट्टे त्यो लामोवाला फर्सी।
खट्टा मिठो हो यो।
यता यहाँ मम्मीले खाइसकिन्, यहाँ मम्मीले
गाइज, आज हाम्रो नातिनीको नामकरण भयो, न्वारान भयो आज र पण्डितजीले नाम पबाट राख्नुभएको छ। हामीले पनि सोचेको पबाटै थियो र हामीले प्रांशी पुन राखिदिएको छौँ। ल गाइज, मामाले आफ्नो भान्जीलाई समातेको छन्। आज न्वारानको दिन छुट्टी लिएर न्वारानको दिनमा बसेको छन् भान्जीको मामा।
किनै पर्यो तिमीलाई फेरि बहुत यो कालो आएन रन्दी गरिदिन पर्यो।
ल आज नाति निवानको,
बहिनीको दिदी धन्यवाद। बहिनीको हो यो।
आज नाति निवान र उसको बुवा आमाले
यता राखेको अरे बहिनीकोमा
उता राख बहिनीको हो अरे मान्छे कता हेर्नु त।
बहिनीको न्वारानमा गिफ्ट दिनुभएको छ।
उता राख बहिनीको, बहिनीको उता राख
बहिनीको हो, बहिनीको। ल बहिनीलाई
बहिनीको
अरे।
देखाइदिनु अरे सबैले।
देखाइदियो अरे बहिनीले। कसले
वा कति राम्रो देखेछ यो के भित्रबाट यो हो के
दिदीले गरेको अरे।
बित्तिकै यो
कुकुरलाई देऊ न एकचोटि, देऊ न, देऊ न।
या
ए अब
यो खिच्दो त,
पिङ्क
लगाइदिनु।
यो खिच्दो मेरो
पिङ्क यो त खतरा खालको आयो।
ए त्यो त उसो हेर्नु होइन
यसको लागि यो, यसको लागि यो है ब्याग।
सुस्मिताको हो क्या। फोटो खिच, फोटो छिटो छिटो गर,
पिङ्क पिङ्क
यो 1 मन्थको फोटोसुट गर्छौ नि, त्यस्तो बेलामा ठ्याक्क अटाउँछ होला लगाइदियो है भनेर कि।
छिटो दुई तिन पालि गरिदियो।
अहिले अट्छ यसलाई।
यो हो कि यो
अट्छ पकुलले नि त
त्यही यहाँ रहेछ खुट्टा
वाउ,
देऊ न।
हाल्ने सही।
त्यो अर्को
उका ब्यान्ड लगाइदिन्छु।
लगाइदियो नि त बिहान।
ठुली आमा र ठुला बाबाले, ठुली बाबाले, ठुलो बाबाले
कस्तो लाग्छ किन्नु हुँदैन बिहान लगायो।
किन यो मैला जस्तो आएको यहाँ?
यहाँ के यहाँ होइन के हो नि
पुगुलाई हेर त, तिमी रोजेको हो?
यो गर त सुस्मिताको फोटो निकाल त।
कसले रोजेको यो पुगुको?
फोटो कि भिडियो?
ऊ हेडब्यान्ड आयो, हेडब्यान्ड। अब सुरु भयो सिँगार।
भिडियो कि के हो र यो?
भिडियो गराइदिएको नि।
भिडियो।
भिडियो गरेको थिएँ कि मैले।
के खास न यहाँ टाउकोमा के
ठुली आमाले हेडब्यान्ड लगाइदिए, अब दामी देखियो।
मैले हो यसो लगाइदिनु त म छोरी पाउनु खोजेको।
हेर न पुगुलाई,
यस्तो लगाइदिनको लागि
बल्ल लाज
हामी पुगु बल्ल छोरीदेखि
अनि क्लिपहरू लगाइदिनु भएन।
बल्ल छोरी भयो, बल्ल बल्ल छोरी भयो।
नगर निपु, यो पछि लगाइदिने हस्।
बल्ल छोरी भाइ।
पछि ठुलो भएपछि।
बल्ल छोरी
पुगु बल्ल छोरी जस्तो देखियो हाम्रो।
ल मामाले पनि अब आफ्नो भान्जीलाई न्वारानको दिनमा गिफ्ट ल्याइदिनु भएको छ।
Thank you.
धन्यवाद छ, मुबारक छ।
भान्जीलाई मामाले पनि ल ल गर
ल ल अनबक्सिङ गर्दै फेरि भाइले भन्दा फेरि गरेन। ल ल
ल
अब बाबो मामाले त के के लिएर आउँछन्।
प्रांशीको तर्फदेखि धेरै धेरै धन्यवाद मामा।
नेटवाला हिसाब चाहिँ
वाउ
के के हो खै देखाऊ,
बिस्तारा
बिस्तारा पुरा
हो र,
बिस्तारा
देखाऊ त, खोल खोल।
खोलो खोलो खोलो।
मामाले दिएको गिफ्ट न्वारानको दिनमा
तिमीहरूले सिरानीमा सुतायो भने भाइलाई मन त्यसरी मनमा लाग्यो रे के।
भाइलाई मन दुख्यो, ठुलो सिरानी लगाइदिनु फेरि।
माया खतरा रहेछ त।
ओहो ल ल हेर
नेट पनि रहेछ। सिरानी खस्यो, सानो सिरानी खस्यो।
विथ मच्छरदानी,
मच्छरदानी।
बाबो, मामा त
कति राम्रो थियो
विथ मच्छरदानी।
मामै छ पो, फेरि मामै हो फेरि।
मामा त मामा फेरि।
कति जानेको पनि
त्यो ओए त्यो यस्तो हो, झुन्डा यस्तो हुन्छ के
ऊ त दिलको के गर्ने त फेरि?
दिनु छ कि यो के
फेरि
ए
अच्छा म चाहिँ
मामालाई
बच्चालाई
भाइ दिल
सुत्दाखेरि यस्तो झुन्डिन्छ,
ए
देखाउ त, देखाउ त खोलेर।
के दिनु?
होइन त्यो होइन कि अच्छा खुल्छ कसरी
यसरी गर,
यसरी यसो यसो के यसरी यसरी यसरी।
पुरा पुरा।
ए
यस्तो गर्दाखेरि नानी यस्तो गर्दाखेरि छिलछिल हल्लिन्छ कि।
अच्छा
त्यस्तो
सिरानी देऊ, सिरानी।
त्यसो भए त उद्घाटन गरेर उता सुताएर होइन भाइलाई देखाउनु पर्छ बेडमा।
सिरानी त रिमालले हेर्दैन।
बा कस्तो राम्रो
ए तिम्रो होइन, तिमी अड्कला अब,
तिमी छिर्छौ, तिमी अट्छौ यहाँनिर।
ठुल्बा ठुलिआमाले पनि अनि मामा माइजूले अरे मामा माइजूले
तिमी त सानोमा सुतेको ला मामा
अब माइजू छिटो आउनु अब।
भनेपछि पक्का बिहे आउँछ
माइजू छिटो आउँछ के
ला
माइजू आउँछ अब,
भाइकोमा।
माइजू चाँडै
म त मामा माइजूले पनि दिनुभयो भनेको।
मामाको माइजू आउँछ अब,
सुन, माइजू कमिङ सुन त होला।
गुड बाई।
माइजू पनि आउँछ त्यसो भए त।
त्यही त नि, मेरो बुढबा त कस्तो छिटो
ल ल हाल्दो ल हाल ल
सरस्वती बस्दैछ बास।
माइजू आयो होइन के हो।
ल दानमा गुड bye.
माइजूले मामाले पनि यस्तो राम्रो दिएको।
अब बहिनी सुत्ने।
Thank you so much भनिदेऊ
ल thank you भनेको खै।
Thank you so much भाइ, दाई,
Thank you so much भाइ,
भान्जीको तर्फबाट।
दिदी सबैलाई धन्यवाद।
दाई, भाउजू, निबु, मम्मी ड्याडी। मम्मी ड्याडीले पहिलेदेखि नेपालमा ल्याइदिनु भएको पुरा सहयोग छ पहिलेदेखि, धन्यवाद धेरै धेरै सबैलाई।
मम्मी बाबाले नेपालदेखि भयङ्कर ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। ल निबु सुत्छ अब यहाँ। अट्छ निबु, अट्छ निबु, अट्यो होइन, टाउको मात्र अट्यो।
सुतेर देखाउँदै एकचोटि।
निबु अट्छ,
ए यसो चढ्नलाई कहाँ अट्छ र तिमी?
लु ल ल सिरानीमा हालेर तकियामा हालेर ल।
अट्दैन।